आयो है आयो, नयाँ भिडियो आयो लाफ्टर क्राफ्टरको, छिट्टो लाइक ठोकिहालौँ त।
बाबा, म रेसमा थर्ड भएँ नि।
ए हो र, कतिजना खेलेका थियौ नि?
3 जना हो बाबा।
त फेरि एक्जाममा फेल भइस् भने मलाई बाउ नभन्।
After result.
तेरो रिजल्ट कस्तो भयो बाबु?
दिमाग खराब नगर रामलाल, तैँले बाउ हुने हक गुमाइसकिस्।
तैँले किन एक्जाममा यति थोरै मार्क्स ल्याइस्?
एब्सेन्ट भएर हो बाबा।
हँ, तँ एक्जाममा एब्सेन्ट भएको थिइस्?
होइन, मेरो साइडमा बसेको केटी एब्सेन्ट भएकी थिए बाबा।
ओइ, तँ किन नपढी बसिरहेछस्?
या किन पढ्नु पर्यो र?
पढिस् भने तैँले एक्जाममा राम्रो मार्क्स ल्याउँछस्।
राम्रो मार्क्स ल्याएर के भयो त?
तैँले पछि भविष्यमा गएर राम्रो जागिर पाउँछस्, धेरै पैसा कमाउँछस्।
अनि फेरि पैसा कमाएर के भयो त?
अनि तैँले राम्रो गाडी किन्छस्, ठुलो घर बनाउँछस्।
अनि त्यसपछि के हुन्छ त?
अनि तँ रिल्याक्स गरेर आनन्दसँग बस्छस्।
अनि तपाईँलाई के लाग्छ त म अहिले के गरिरहेको छु?
के भयो, तँ केही दिनदेखि धेरै नै दुखी देखिरहेछस्?
तपाईँलाई भन्न मिल्दैन के बाबा, यसो कुरा बुझ्नु न अलिकति।
हेर छोरा, मलाई आफ्नो साथी सम्झी अनि तेरो मनमा भएको कुरा सबै भन्।
के भनौँ यार, केही दिनदेखि तेरो भाउजूले आइफोन किन्दै भनेर ल्याङ गरिरहेकी छ।
बाबु, ला 2000 रुपियाँ।
2000 रुपियाँ किन दिनुभएको हो र बाबा?
जबदेखि तैँले फेसबुक सुरु गरेको छस् तबदेखि राति घरमा कहिले पनि सेक्युरिटी गार्ड राख्नु परेको छैन।
बाबा, यो तपाईँको कुनै कुनै कपाल किन सेतो भएको हो?
छोराले बाबालाई जतिचोटि दुःख दिन्छ उसको बाबाको त्यतिवटा कपाल सेतो हुन्छ बाबु।
ए, मैले बल्ल बुझेँ हजुरबाबाको सबै कपाल सेतो किन भएको रहेछ।
बाबु, तेरो मम्मी आज किन चुपचाप लागेर बसेकी हुन्?
केही होइन बाबा, मम्मीले लिपस्टिक माग्नु भएको रहेछ, मैले फेभिस्टिक सुने।
बाबु, ल भन त 7 पछि के आउँछ?
8, 9 अनि 10 आउँछ बाबा।
वाह, मेरो ट्यालेन्ट छोरा। ल भन त त्यसपछि के आउँछ?
गुलाम, मिसी, बादशाह अनि सबैभन्दा ठुलो चाहिँ एक्का।
तेरो रुममा यत्रो धुवाँ किन हो?
बाबा, यो त मच्छर मार्नको लागि हो।
तर गन्ध त चुरोट जस्तो आइरहेको छ त।
त्यो धुप थिएन अनि सोचेँ चुरोट भए पनि बालिदिन्छु, यो पनि त स्वास्थ्यको लागि हानिकारक हुन्छ।
हाम्रो बाबु साह्रै नै चलाख,